हिजोबाट धुमधाम रुगा सुरु भयो, खोकी पनि सुरु भयो। अब कुरा रुगा र खोकीकै गर्नु पर्ला, बीचबीचमा खोकी पनि आउन सक्छ, रुगा त लागिरहेकै छ। मौसम बदलिँदैछ, अब गर्मी महिनाबाट अब हामी जाडो महिनातिर सङ्क्रमित हुँदैछौँ र यस्तो बेला प्रायलाई, सबैलाई नभए पनि प्रायलाई रुगा, खोकी, ज्वरो, जिउ दुख्ने, टाउको दुख्ने हुन्छ। अहिले मलाई पनि भयो, यो शरीरलाई पनि भयो। अतः रुगा खोकीको बारेमा अलिकति जान्नुपर्ने कुरा, यो भाइरल इन्फेक्सन हो, राइनो भाइरसबाट हुने इन्फेक्सन। अनि यो इन्फेक्सन भाइरल भएको कारणले यसको कुनै औषधि हुँदैन, किनकि औषधिले भाइरसलाई मार्न सक्दैन। ब्याक्टेरियल हो भने एन्टिबायोटिक्सले काम गर्छ, तर रुगा भनेको भाइरल इन्फेक्सन हो। अतः यो भाइरसलाई मार्ने औषधि बजारमा छैन, जबकि रुगा खोकीको नाउँमा थुप्रै औषधि पाइन्छ, तर त्यो औषधिले काम चाहिँ गर्दैन, किनभने भाइरसलाई मार्ने औषधि बनेको छैन। भाइरसको कुरा गर्दा कोभिड-19 पनि भाइरसै हो, त्यसकारण कोभिड-19मा कुनै पनि औषधि चलाइएन। अन्ततः भ्याक्सिनको विकास गरियो र भ्याक्सिनले शरीरभित्रको इम्युनिटी यानि इम्युन पावर, रोगसँग लड्ने क्षमता, त्यसलाई बढाइदिने हो। त्यो बढेपछि अनि रोगसँग लड्ने क्षमता बढेपछि त्यसले भाइरसलाई सिद्ध्याउने हो। अर्को शब्दमा भन्नुपर्दा एनके, नेचुरल किलर भन्ने एउटा सेल हुन्छ शरीरमा, एक जातको सेल। त्यो नेचुरल किलरले भाइरसलाई खान सक्छ, जबकि औषधि बनेकै छैन। तर हाम्रो शरीरभित्र प्रकृतिले, परमात्माले जन्मजातै औषधि जोडिदिएको छ, एनके, नेचुरल किलर। र यो नेचुरल किलर यस्तो रुगा लागिरहेको अवस्थामा त्यसको सङ्ख्या कम भइरहेको छ। अतः त्यो नेचुरल किलर या शरीरको रोगसँग लड्ने जुन सेल्सहरू छन्, कोषहरू छन्, त्यसलाई बढाउनको लागि केही उपाय त गर्न सकिन्छ। त्यसैले कसैलाई रुगा लाग्दा 7 देखि 9 दिन चाहिँ रहन्छ, 7 देखि 9 दिन रुगा रहन्छ नै। अनि यो 7 देखि 9 दिनमा तपाईँले शरीरलाई न्यानो राख्नुभयो, शरीरलाई आराम दिनुभयो र शरीरलाई भित्रैबाट हिटअप हुने ड्रिङ्क्सहरू खानुभयो। युरोपतिर चिकन सुप खाने गरिन्छ, यस्तोमा रुगा लाग्यो भने चिकन सुप, चिकन ब्रथ खाने गरिन्छ। त्यसले शरीरलाई हिटअप गर्छ र शरीरलाई हिटअप गर्यो भने, यानि शरीरलाई तताइराख्न सक्यौँ, बाहिरबाट पनि भित्रबाट पनि तताइराख्न सक्यौँ भने अनि एनकेको सङ्ख्या बढ्दै जान्छ, जसले रुगालाई ठिक पार्न सहयोग गर्छ। अनि यतातिर आयुर्वेदमा मह भयो, महले पनि गर्मी गर्छ भन्ने अवधारणा छ नि, ल्वाङ भयो, त्यस्तै सुकमेल भयो, यो जति पनि गर्मी गर्ने चिजहरू छ, अदुवा भयो, यी सबै कुरालाई मिसाएर, बेसारै पनि मिसाएर चियाको रूपमा, काढाको रूपमा पकाएर माथिबाट मह हालेर खाँदा यसले भित्रबाट न्यानो पार्छ र छिटै रुगाबाट बाहिर आउन सघाउँछ। यति भनिसकेपछि एउटा फेरि ख्याल राख्नुपर्ने कुरा के त भने, कहिलेकाहीँ रुगा 7 दिन 9 दिनमा निको हुँदैन। यदि रुगा 7 दिन 9 दिनमा निको भएन भने then it can be deadly, it can be fatal. यसले 7 दिन 8 दिनसम्म पनि निको नभएका रुगा कन्टिन्यू जारी रह्यो भने यस्तो रुगाले ज्यान लिन सक्छ। यसमा चाहिँ केयरफुल चाहिँ हुनुपर्छ। हामीले हाम्रो बुझाइमा के त भने रुगा भनेको सिम्पल कुरा हो, लाग्छ जान्छ, भोगाइ पनि त्यही हो, देखाइ पनि त्यही हो। तर समयमा उपचार भएन भने, यानि रुगा 9 दिनभित्र निको भइदिएन भने यो रुगा क्यान्सरले भन्दा छिटो मारिदिन्छ मान्छेलाई, एड्सले भन्दा छिटो मारिदिन्छ मान्छेलाई। Point to be noted.
एड्स लागेपछि त वर्षौँ बाँच्छ, क्यान्सर लागेपछि पनि वर्षौँ बाँच्छन् मान्छेहरू, तर रुगाले केही दिनभित्र पनि मार्न सक्छ। त्यसकारण रुगालाई सामान्य रूपमा लिनु हुँदैन। यहाँ एउटा इन्सिडेन्ट याद आयो मलाई। 14 डिसेम्बर कुरा 1779 को हो। यो डेटलाई याद राख्नुहोस्, 14 डिसेम्बर 1779। रुगा खोकीबाट सामान्य मान्छे होइन, संसारको सबभन्दा बलियो मानिने देश अमेरिका, त्यो अमेरिकाको पहिलो राष्ट्रपति थियो त्यो बेला जर्ज वासिङटन। त्यो जर्ज वासिङटनको उमेर त्यो बेला 67 यानि 67 वर्षका उमेर, तगडै थिए। त्यहाँ रुगा लाग्यो। रुगा लागेको 2 दिनमा उनले संसार छोडे। Can you imagine? त्यसकारण कहिलेकाहीँ यो रुगालाई हेरचक्र्याइँ गर्यो भने 2-4 दिनमै ज्यान पनि लिन सक्छ। जर्ज वासिङटनको कुरोलाई अलिकति कोट्याउनुपर्छ, किनकि भर्खर त मैले 9 दिन भन्दै थिएँ, उनी त 9 दिन होइन 2 दिनमै मरे। त्यस्तो पनि हुन्छ। यो रुगा त हो नि, होइन। त्यो कुन खालको रुगा हो, कसरी आएको छ र मैले त्यसलाई के ट्रिटमेन्ट दिएको छु त्यसमा निर्भर पर्छ। अब भर्खरै मैले उक्काइहालेँ 1779मा, त्यो भनेको झन् 200 वर्षभन्दा पनि बढी, 224 वर्ष अगाडि अमेरिकाको पहिलो राष्ट्रपति। कैयन युद्ध लडेका थिए यिनले, कैयन युद्ध, र ती सबै युद्धमा मर्दा मर्दै बचेका थिए उनले, किनकि युद्धमा त मारिने चान्स बढी हुन्छ। त्यसकारण उनलाई एउटा भरोसा के थियो भने मलाई युद्धले त, लडाइँले त केही गर्न नसक्ने मान्छे म हो, त्यसकारण म बलियो छु, किनकि कैयन लडाइँ लड्यो केही भएन, त्यसकारण मलाई केही हुँदैन, यो भरोसा थियो। त्यसकारण उनी त्यो बेला, मैले डेट बताएँ तपाईँलाई 14 डिसेम्बर, त्यो बेला पानी परिरहेको थियो अनि बर्फ पनि परिरहेको थियो। अमेरिकाको कुरा हो, अत्यन्त चिसो, एक्सट्रिमली चिसो हुन्छ, बर्फ पनि परेको छ, पानी पनि परेको छ। जर्ज वासिङटन घोडा लिएर त्यही बेला पनि हिँडिरहेका थिए बाहिर। पानीले उनको पुरा शरीर भिजिसकेको थियो। उनले लगाएका लुगा छालामा टाँसिएर छाला र लुगा एउटै भइसकेको थियो। तर उनले यसलाई परवाह नगरिकन, उनी त राष्ट्रपति हो, परवाह नगरिकन हिँडिदिए, परवाह गरेन। किन नगरेको त भने यत्रो युद्ध जितेर आएको, यत्रो मर्दा मर्दै बचेको, मलाई यो पानीले के गर्ला, यो त के त अब गोलीको बर्सात हुन्छ, बम बारुद चलिरहेको ठाउँबाट जोगिरहेको मान्छेलाई यो पानी के हो, यो बरफ के हो, यो त प्राकृतिक चिज त हो, पानी प्राकृतिक, बरफ प्राकृतिक। हेलचक्राइ गरेको। घरमा पुगे, पुरा शरीर चिसोले फ्रिजिङ पोइन्टमा पुगिरहेको थियो, किनकि बरफ परेको कारणले। तर उनी राजनीतिक काममै लागिरहे। त्यो लुगा फकाल्नु पनि उनले भ्याएन, हेलचक्राइ गरेको। म पहिला काम गर्छु, पहिला म काम गर्छु, म पहिला राजनीतिक काम, देशको काम गर्छु, अनि बल्ल गएर लुगा फेरौँला, के ठुलो कुरा भयो। त्यही रात उनलाई नराम्ररी घाँटी दुख्न थाल्यो, छाती दुख्न थाल्यो र त्यसपछि उनले केही गर्नै सकेन। अनि लुगासुगा फुकालेर के गर्ने, ढिलो भइसक्यो, चिसोले चिसो गडिसक्यो भित्रसम्म। अनि त्यसपछि उनका निजी डक्टरहरू, डक्टर पनि मेडिकल साइन्सको डेभलपमेन्ट आज जस्तो थिएन त्यो बेला। अहिले पो भाइरस ब्याक्टेरियाले रुगा लाग्छ, भाइरसले लाग्छ भन्ने थाहा थियो, त्यो बेला त थाहा थिएन। किन रोग लागेकै थाहा हुँदैन त्यो बेला। डक्टर त थिए, तर भाइरस देख्नलाई माइक्रोस्कोप चाहिन्थ्यो, माइक्रोस्कोपको आविष्कार भएको थिएन। त्यसकारण त्यो बेलाको डक्टरले गर्ने एउटा उपचार छ, परम्परागत उपचार। कसैलाई मरणासन्न रोग लाग्यो, बहुत गाह्रो भयो भने यो रगतको डिफेक्ट हो भन्ने उनीहरूको बुझाइ थियो, त्यो बेलाको डक्टरहरूको बुझाइ। यो रगतमा खराबी आयो, त्यही रगतको कारणले गर्दा खराब रगतले मान्छेलाई रोगी बनाउँछ भन्ने बुझाइ थियो। अनि ब्लड लेटिङ भन्ने सिस्टम छ, त्यो के त नसाबाट रगतलाई झिक्ने अनि त्यो फोहोर रगतलाई फालिदिने जति सकिन्छ। जर्ज वासिङटन त्यत्तिकै चाहिँ रुगाले थला परेर चल्नै नसक्ने स्थितिमा कमजोर भइसकेको थियो र उनका डक्टरले त्यो बेलाको प्रचलित पद्धति त्यसबाट रगत निकाले, 1 लिटर होइन 2 लिटर निकाले। त्यसपछि त झन् कमजोर भयो र त्यसको 2 दिनमा यो संसारले मानेको महान मान्छे जर्ज वासिङटन, जसले अमेरिकालाई स्वतन्त्र पार्नको लागि युद्ध लडे र राष्ट्रपति पनि भए, 67 वर्षको अल्पायुमा संसार छोड्न बाध्य भए। अब यहाँनिर फेरि पोइन्ट टु बी नोटेड के छ त भने, जर्ज वासिङटनले सोचेको बम बारुदले मलाई केही गर्न सकेन, गोलीगट्ठाले मलाई केही गर्न सकेन, कति घायल भए युद्धमा, केही भएन, यी जाबो पानीले के गर्छ, बुझाइ त्यो थियो। त्यो बुझाइ गलत थिएन, फेरि बुझाइ ठिक हो, तर समय ठिक भएन। बुझाइ ठिक हो, समय ठिक भएन। किनकि उनले युद्ध लडिरहँदा, स्वतन्त्रता सेनानीको रूपमा युद्ध मैदानमा कुदिरहँदा उनको उमेर 40 भन्दा कम थियो। पोइन्ट टु बी नोटेड यसकारण भनेको यो सबैले सिक्नुपर्ने कुरा के त भने, हाम्रो उमेर 40-45 वर्षसम्म मात्रै हो। 40-45 वर्षसम्म मात्रै जिन्दगी हामीले भने जस्तो हुन्छ, यानि शारीरिक रूपमा 40-45 वर्षसम्म त मान्छेलाई म मर्छु भन्ने विचारै आउँदैन। ए सब ठिक छ, सब ठिक छ, उसको जोस त्यस्तै हुन्छ, जागर त्यस्तै हुन्छ, र अरू मरे पनि म मर्दिनँ कि जस्तो पनि लाग्न सक्छ, अरू बिरामी परे पनि म पर्दिनँ, किनकि 40-45 वर्षसम्म मान्छेलाई सितिमिति त्यो बिरामीसँग सामना गर्दैन। 25 वर्षसम्म शरीरको मस्तिष्कको ग्रोथ हुन्छ, त्यसपछि अर्को 15-20 वर्ष त्यो ग्रोथ झर्दैन, रोकिन्छ। अनि 40-45 वर्षपछि बिस्तारै शरीर अब भट्कन थाल्छ, 25 वर्षसम्म बन्न थाल्छ, अर्को 15-20 वर्ष टिक्न थाल्छ, र त्यसपछि बिस्तार बिस्तारै झर्न थाल्छ, भट्कन थाल्छ। जसरी घर पुरानो भएपछि इँटा इँटा टुक्रा टुक्रा भएर निस्किन्छ नि, डलिनहरू मक्किन्छ है। इभन आधुनिक घर बिल्डिङमा पनि डन्डीहरू चाहिँ खिया पर्न थाल्छ, कमजोर हुन थाल्छ, सानोतिनो ढक्काले पनि भट्किन थाल्छ, सानोतिनो भुइँचालोमा पनि पुरानो पुरानो घर त जान्छ। शरीर पनि त्यस्तै हो। त्यसैले जीवनमा मान्छेले महान काम गर्ने मान्छेहरू जति छन् नि, 45 वर्ष अगाडि नै गर्छन्, त्यसपछि गर्न सक्दैन, शरीरले नै साथ। आध्यात्मिक कुरा बाहेक, आध्यात्मिक कुरा त 60 वर्षमा 70 वर्षमा युज गरे पनि खासै चाहिँ फरक पर्दैन 60-70सम्म पनि, किनकि अध्यात्ममा त अन्तर्यात्रा हो। तर सांसारिक काम, सांसारिक उन्नति प्रगति जति गर्नु छ, 40देखि 45लाई टार्गेट राखेर त्यहीँ टुङ्गो लगाउनुपर्छ। इभन कमाइको हकमा धेरैपल्ट भनियो नि, 40-45 वर्षसम्म एक्टिभ इन्कम गर्ने हो, कुदेर कमाउनु हो, त्यसपछि सुतेर कमाउने सिस्टममा जानुपर्छ, त्यसलाई प्यासिभ इन्कम भनिन्छ, लगानीबाट। अनि हाम्रो शरीर 40-45 वर्षपछि ओह्रालो लाग्छ लिटरल्ली। त्यो बेला पहिला बम र बारुदले नछुने मेरो शरीरलाई अहिले रुवाखोकीले ज्यान लिइदिन्छ। सुन्ने मान्छेलाई रुवाखोकी, जसरी जर्ज वासिङटनको हालत त्यही भयो। त्यसकारण 40-45 वर्ष पुगेपछि या 50 वर्षको सेरोफेरोमा पुगेपछि अब संसारमा केही प्राप्त गरेर केही खुसी नै हुँदैन मान्छेलाई। जे प्राप्त गरे पनि सबै कुरा कमजोर हुँदै जान्छ, भट्किँदै जाने समय हो। त्यसकारण यो बेला भएको स्वास्थ्यलाई जोगाउनु, दुई चिज जोगाउनु पर्यो, ह्याप्पिनेसलाई जोगाउनु पर्यो, के गर्दा दुखी नहुने त्यही हो अध्यात्म, त्यो सिक्नु पर्यो। के गर्दा अब शरीर थप क्षतिग्रस्त नहुने त्यो सिक्नु पर्यो। जसरी हामी कुद्छौँ नि, 40-45 वर्षसम्म मान्छे मजाले कुद्न सक्छ, रनिङमा भाग पनि लिन सक्छ। 50-60मा तपाईँ कुद्न सक्नुहुन्न, हार्ट एट्याक भएर मर्छ। 50-60 वर्षपछि फेरि कुद्नु पऱ्यो भने ठाउँका ठाउँ नै मर्छ मान्छे, धेरै छिटो कुद्नु पऱ्यो भने। तर 40-45 वर्ष अगाडि त मजाले कुदिरहेको हुन्छ। त्यसकारण 40-45 वर्षपछि अब तपाईँ बुढो भयो भन्ने उसले सङ्केत दिन थाल्छ। सङ्केत, पहिलो सङ्केतै के हुन्छ, अब तपाईँ पहिला जस्तो स्पिडमा हिँड्न सक्नुहुन्न, स्पिड कम हुँदै जान्छ। पहिला जस्तो स्पिडमा कुद्न सक्नुहुन्न, इनकेस कुद्यो भने हार्ट एट्याक हुने सम्भावना हुन्छ। अनि यो शरीरको मसल्स चाहिँ यति कमजोर हुँदै जान्छ 50 पछि, यसरी तपाईँले च्यापेर केही चिज च्यापेर चाहिँ बस्नै सक्दैन, च्यापेर बस्नै सक्दैन, किनकि कमजोर हुन्छ, ग्रिप कमजोर हुन्छ। अनि योगिक एउटा मापदण्ड छ वृक्षासनको, एउटा खुट्टामा जुन उभिनु पर्ने हो नि, मान्छे मृत्युको नजिक नजिक पुग्दै जाँदा, यानि शरीर कमजोर हुँदै जाँदा ऊ एक खुट्टामा उभिनै सक्दैन। तपाईँ जति कम एक खुट्टामा उभिनुहुन्छ त्यति छिटो तपाईँको आयु कम भयो भन्ने सङ्केत दिन्छ। अब यसको मतलब डराउनु पर्दैन फेरि, किनकि फेरि अभ्यास त गर्न मिल्छ। त्यसकारण यो उमेर नागिसकेपछि हाम्रो सबभन्दा ठुलो उद्देश्य भनेको अब यो नाम कमाउने, दाम कमाउने, गोली मारो, शरीरलाई जोगाउने हो र खुसीलाई जोगाउने, नत्र भने यस्ता यस्ता राष्ट्रपति पनि गइदिन्छ भने हामी को हो? अब यो घटना मैले जर्ज वासिङटनको जुन घटना प्रस्तुत गरेँ नि, त्यसको मिति के भनेको थिएँ मैले? 1799, 14 डिसेम्बर भनेको थिएँ है। त्यो बेला नेपालमा रणबहादुर शाह 2 वर्षको बच्चालाई राजगद्दीमा राखेको थियो। किनभने 2 वर्षको बच्चा राजगद्दीमा, रणबहादुर शाह भनेको पृथ्वीनारायण शाहका नाति, यसलाई 2 वर्षमा गद्दी किन चढाउनु पर्यो भने उनका बाबा सिंह प्रताप सिंह 26 वर्षको उमेरमा झाडाफोका भन्ने एउटा रोग हुन्थ्यो पहिला, जसलाई चाहिँ स्मल पक्स भनिन्छ। सुन्नुभएको छ? अहिले संसारमा स्मल पक्स छैन। यो भ्याक्सिनको माध्यमबाट 1980तिर नै यो निर्मूल भइसक्यो। नत्र संसारभरमा मान्छे मर्ने एउटा रोग थियो स्मल पक्स, यानि यता चाहिँ झाडा फोका भन्ने पनि गरिन्छ। अब राजा, नेपालको राजा 26 वर्षको उमेरमा, उसको त 40 पनि भएको छैन, 50 पनि भएको छैन, एउटा सिम्पल रोग आएर पनि यो इन्फेक्सनै हो त्यो पनि, त्यसले पनि मारिदिन्छ। अतः जाडो लाग्यो। अब यो भाइरस भनेको हावामा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, त्यसकारण भाइरसबाट बच्नुपर्छ यो बेला। अब यो बेला बच्ने धेरै तरिकामध्ये एउटा तरिका भनेको खाना खाँदा जहाँ छुँदा पनि हातलाई मलेर धुनुपर्छ हौ। खास गरी 40-45 नागेकाहरूलाई त यो इम्पेरेटिभ नै, 40-45 वर्षभन्दा कमका मान्छेहरूको इम्युन सिस्टम अलि पावरफुल हुन्छ, तर 40-45 वर्ष या 50 वर्ष नागिसकेपछि अब हातभरि नै हाम्रो ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, कहाँ कहाँ छुन्छौँ हामीहरू। अनि खाना खाँदाखेरि हामी पानी हात धुनुपर्छ त थाहा छ, तर कसरी यसरी पानी थाप्छ, यसरी यसरी धोएर आउँछौँ नि। यो उमेरमा, यो सिजनमा त्यसो नगर्नु राम्रो। मजाले सके साबुन पानीले, नभए चाहिँ मजाले चाहिँ माटोले, खरानीले, के केले माडेर धुनु पर्ने हुन्छ। किनकि यो भाइरस छिर्ने एउटा प्रमुख द्वार भनेको हाम्रो हातै हो। त्यसैले बस्नु पर्यो। अनि शरीरलाई हिटअप गर्नुपर्छ यो जाडो महिनामा। हिटअप गर्नको लागि तपाईँले काजु, पेस्ता, बदाम जति पनि यो तेलयुक्त ड्राई नट्सहरू छ, यो खाने समय यही हो, किनकि यसले तपाईँको शरीरलाई भित्रबाट तातो न्यानोपन चाहिँ दिइराख्छ। त्यस्तै अघि मैले भने जस्तै ल्वाङ, अदुवा, दालचिनी जति पनि यो गरम मसलाहरूमा युज हुन्छ नि, त्यसलाई चियाको रूपमा खाने टाइम यही हो। Thank you.